सम्पूर्ण देश विदेशका मेरा फेसबुकका मित्रहरूलाई यहाँहरू सबैजनालाई नमस्कार।
हाल्नु क्या अन्त
अहिले हामी रोल्पाको भाबाङ गाउँ, हाम्रो शहीद गजलको गाउँमा आइपुगेको छु। यहाँ भोलि प्रतिनिधि सभा र प्रदेश सभाको लागि भोलि चुनावको लागि यो सम्पूर्ण तयारी रोल्पाको सम्पूर्ण गाउँहरूमा शान्तपूर्वक भइरहेको छ। बाहिर त्यस्तो हल्ला गरेको जस्तो रोल्पामा अशान्त छ, रोल्पामा जनताहरू मत हाल्न आउँदैन भन्ने कुरा जो भरम छरेको त्यो कुरा सत्य होइन। भोलि बिहानैदेखि रोल्पाका गाउँ गाउँका सम्पूर्ण महान रोल्पाली जनताहरू आफ्नो प्यारा नेता माओवादी केन्द्रका वरिष्ठ नेता तथा पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्त, जो वाम गठबन्धनको तर्फबाट साझा उम्मेद्वार प्रतिनिधि सभाको सदस्यमा उम्मेद्वार हुनुहुन्छ।
तपाईँले आचार कारबार तपाईँलाई
त्यसै गरी प्रदेश सभाको लागि क्षेत्र नम्बर 1बाट कुलप्रसाद केसी सोनाम र क्षेत्र नम्बर 2बाट दिपेन्द्र पुन सिजललाई उहाँहरू तिनजनालाई साझा वाम गठबन्धनको तर्फबाट उम्मेद्वार हुनुहुन्छ। उहाँहरू जिताउनुको निम्ति रोल्पाका सम्पूर्ण युवाहरू, सम्पूर्ण आमा बुवाहरू, दाजुभाइहरू, दिदीबहिनीहरू सम्पूर्ण लाग्नुभएको छ। अहिले हामी रोल्पाको असाध्यै चर्चित गाउँ, जहाँ जनयुद्धकालमा हाम्रो जनकलाहरूको सामूहिक रूपमा हत्या भएको थियो, त्यस्तो ऐतिहासिक गाउँमा छौँ र यो गाउँ अहिले शहीद कमरेड गजलको गाउँ पनि हो र यहाँ सम्पूर्ण युवा साथीहरू चाहिँ भोलिको चुनावको तयारीको निम्ति लाग्नुभएको छ। ल हावाजी, हाम्रो विद्यार्थी नेता हावा जीएम हुनुहुन्छ। के छ भोलिको तयारी? भाबाङमा सम्पूर्ण रूपमा भएको छ होइन? हाम्रो आम जनसमुदाय आउनुहुन्छ नि हाम्रो नेताहरूलाई, उम्मेदवारहरूलाई भोट हाल्न
सबै हिसाबले हामी तयार छौँ। भाबाङको यो सबै बस्तीबाट सबै जनसमुदायहरू नयाँ ऊर्जासहित नयाँ उत्साहसहित भोलि बिहानैदेखि यो मतदान स्थलतिर झर्दै हुनुहुन्छ।
मतदान हुनुहुन्छ। अनि सम्पूर्ण तयारीहरू भइसकेको छ।
सबै तयार भइसक्यो। अब व्यवस्थापकीय हिसाबले, निर्वाचनको हिसाबले, सुरक्षाको हिसाबले, हरेक हिसाबले सबै तयार भइसकेको छ। त्यसैले गर्दा यो बिचमा कसैले आशंका हुनसक्छ, बम बारुद पड्किला भन्ने त्यो खालको आशंका हुनसक्छ, तर त्यो हुन सक्दैन,
रोल्पाली आजन जनसमुदाय बम गोला यो त दर तरास जनयुद्धमा आफै खेल्दै भिल्दै आएका रोल्पाली महान जनताले त्यस्तो दर त्रासमा डराउने कुरा छैन। तैपनि अलिकति चाहिँ भोलि त्यस्तो केहरू चाहिँ यो गाउँमा अलिकति डर त्रासले नआउने स्थिति होइन होला नि?
त्यस्तो छैन, आउँछ।
त्यस्तो छैन, आउनुहुन्छ भोलि। यहाँ तपाईँको विचार कति पर्सेन्ट जति यहाँ मतदान मत खस्न सक्छ?
हामी 70देखि 80%मा भोट खसाल्ने तयारीमा छौँ।
70देखि 80% भोट खस्न तयार छ। ए अनि अरू त्यसो भए सुरक्षादेखि सम्पूर्ण तयारी भइसकेको छ होइन?
एकदम एकदम।
अनि यता आउनुहोस् न। हाम्रो चाहिँ जनयुद्धकालदेखि पत्रकारिता, युद्ध पत्रकारिता परिचय बनाउँदै अहिले केन्द्रीय एउटा राजनीतिमा आफ्नो सञ्चारकर्मीको पत्रकारको राम्रो एउटा छवि बनाउनु भएको, आफ्नो परिचय बनाउनु भएको मनोज घरती मगर हुनुहुन्छ। यहाँ तपाईँलाई यो गाउँ भाबाङ गाउँको विषयमा त हाम्रो हावा जीएमले अगाडि विद्यार्थी नेताले भनिसक्नुभयो। तपाईँलाई यो पछिल्लो चरण तपाईँ रोल्पाका सम्पूर्ण गाउँहरू, सम्पूर्ण वडा, गाउँपालिका, नगरपालिका विषयमा तपाईँ अपडेट हुनुहुन्छ। त्यसै गरी हाम्रो उम्मेदवार, प्रतिनिधि सभाको उम्मेदवार आदरणीय हाम्रो वरिष्ठ नेता पूर्व अर्थमन्त्री वर्षमान पुन, त्यसै गरी प्रदेश सभाको उम्मेदवारहरू हाम्रो कमरेड सोनाम र कमरेड सिजलसँग पनि तपाईँ प्रत्यक्ष रूपमा नियमित रूपमा अपडेट हुनुहुन्छ। रोल्पा जिल्लाभरि के छ अब तपाईँ हाम्रो अत्यधिक रूपमा जनताहरू उहाँहरूलाई जिताउन तयार हुनुहुन्छ?
सबभन्दा पहिला रोल्पा जिल्लाभरि 2070 सालको चुनावमा कम्तीमा पनि विप्लव समूहले रोल्पामा 230 भन्दा बढी बम विस्फोट गराएको थियो।
230।
यसपालि उसले मुस्किलले 7 पटक जति बम विस्फोट गराएको छ, 7-8 पटक, एक दर्जन जति। त्यसकारण पनि उनीहरूको गतिविधि कम छ भन्ने यसले देखाउँछ। र आम मतदाताहरू आफ्नो सार्वभौम मताधिकार प्रयोग गर्न एकदम आतुर हुनुहुन्छ र उहाँहरू सायद सबैले आजको साँझबाटदेखि नै सबैले आफ्नो भोलि कसले घरमा सबभन्दा पहिले सुरुमा को गरी भोट हाल्ने, कसले घरमा चाहिँ गाई बाख्राहरू बिहान हेर्ने, कसले दिउँसो हेर्ने भन्ने सबै चाँजो पाँचो सबै मिलाइसक्नु भएको छ। र देश बाहिर गइसकेका साथीहरू पनि फर्किनु भएको छ। साथै कोही कामको लागि काठमाडौँ जानुभएका, दाङ जानुभएका, लिबाङ जानुभएका, साथसाथै त्यसै गरी इन्डिया जानुभएका सबै साथीहरू पनि फर्किसक्नु भएको छ। र आज सबैजना आफ्नो घरमा जुटिसक्नु भएको छ। सबै रोल्पालीहरू त्यसरी चाहिँ फर्किसक्नु भएको छ। र रोल्पामा वर्षमान पुन जस्तो नेतालाई यसपालि जनताले उम्मेदवारको रूपमा पाउनु भएको छ। वर्षमान पुनसँग मैले करिब 18 महिना उहाँसँग रहेर काम गर्ने अवसर पाएँ र उहाँले मैले पत्रकार गर्ने क्रममा कैयौँ पटक उहाँको मैले अन्तर्वार्ता लेखेको छु, उहाँको लिएको छु, उहाँको धेरै कुरो उहाँहरूसँग गर्छु म।
जस्तै काठमाडौँ बस्दाखेरि हामीलाई अलिकति रोल्पामा विकास भएको छैन, रोल्पामा फोन लाग्दैन, हिँड्ने स्थिति छैन भने हामी यस्तो रोल्पाको एउटा भाबाङ जस्तो सबैभन्दा रोल्पाको जो सबैभन्दा उचाइको एउटा दाना पनि हो यो, जहाँ भाबाङ मेला लाग्छ। यस्तो ठाउँमा आएर हामीले एउटा सूचना प्रविधिको जमाना अहिलेमा हामीले फेसबुक लाइभ गरिरहेका छौँ। यो गाउँमा तपाईँ पारी सबै देख्नुहुन्छ भने जताततै बाटो खनिरहेको छ, हुनेछ। यो भाबाङमा मात्र यस्तो हो कि तपाईँ रोल्पाका अन्य गाउँहरूमा वडाहरूमा पनि यस्तो बाटोहरू गएको देख्नुहुन्छ तपाईँले?
यो भाबाङमा मात्र कुरो होइन, यो आम रोल्पा जिल्लाभरि रोल्पामा भएका साबिक गाविसहरू, जस्तो रोल्पामा साबिक 51 गाविस हो, अहिले 10 स्थानीय तह छ र 72वटा वडा छ, सबै वडामा सडक पुगेको छ। मात्रै साबिकको उवा गाविसमा सडक पुगेको छैन र त्यहाँ पनि त्यो सुलिचौर थबाङ जोड्ने सडकले त्यसलाई छुने हो र त्यहाँ सिरिक्याङ भिर भन्ने ठुलो अप्ठ्यारो पहिरो ठाउँ रहेको थियो, त्यो ठाउँको त्यो अप्ठ्यारो भिर पनि यसपालि चाहिँ चट्टान काटिसकेको छ, नेपाली सेनाले अग्रसर काटिसकेको छ र त्यो आम रोल्पाली नेताहरू जस्तो कृष्णबहादुर महरा, वर्षमान पुन लगायतका नेताहरूको पहलमा त्यो सडक यसपालि चाहिँ त्यो भिर काटिसकेको छ र यो यही वर्ष नै उवा पनि सडक पुग्छ। रोल्पामा सबै गाउँ वडाहरूमा साबिकका गाविस र अहिलेका सबै वडामा सडक पुगेको छ।
अहिलेको यो साबिक वडाहरू सबैमा बाटो पुगेको छ,
अपवादमा एक दुईवटा वडा बाहेक सबै वडामा अहिले चाहिँ सडक पुगेको छ।
सडक पुगेको छ। अनि हाम्रो प्रतिनिधि सभाको उम्मेदवार आदरणीय हाम्रो नेता वर्षमान पुनले यो रिङ रोड अवधारणा जस्तो मैले सुनेको थिएँ, के हो यो रोल्पाको रिङ रोड अवधारणा भन्नुहुन्छ? यो अलिकति यो विषय भन्नु न।
उहाँहरूले खासमा चुनावको क्रममा मात्र नभएर समग्र रोल्पाको लागि भनेर समृद्ध रोल्पा र सुखी रोल्पालीको नारा उहाँहरूले लिएर आउनुभएको छ। त्यसको लागि उहाँहरूले समृद्ध, स्मार्ट, समृद्ध, गतिशील र स्मार्ट नमुना रोल्पाको नारा पनि दिनुभएको छ र त्यस अन्तर्गत मुख्य कुरो पूर्वाधार र मानवीय विकासको माध्यमबाट उहाँ रोल्पालाई समृद्ध बनाउने र सबै रोल्पालीलाई सुखी बनाउने उहाँहरूले चाहिँ भन्नुभएको छ र त्यस अन्तर्गत रोल्पामा उहाँहरूले दुईवटा रिङ रोडको चाहिँ परिकल्पना गर्नुभएको छ। पहिलो रिङ रोड होलेरीबाट सुरु भएर सुलिचौरबाट सुरु भएर सुलिचौर, थबाङ घरती
लोकेसन पनि भनिदिनु सबै ठाउँहरू नाम।
गाउँ, होलेरी, सुरपाल, खुङ्री हुँदै फेरि सुलिचौर पुगेर त्यो एउटा पहिलो रिङ रोड पर्छ र त्यो रिङ रोडलाई उहाँहरूले लगत्तै कालोपत्रे सुरु गर्ने पनि भन्नुभएको छ। र त्यसै गरी पछिल्लो दोस्रो रिङ रोडको रूपमा सबै रोल्पालाई पुरै रोल्पा जिल्लाभरि घुमाउँछ त्यसले। त्यो चाहिँ होलेरीबाट सुरु भएर त्यो बुढागाउँ हुँदै पाखापानी हुँदै माथि चाहिँ त्यो तपाईँको चाहिँ कुरेली मिरुल हुँदै थबाङ हुँदै त्यो गाम सेरम सिउरी हुँदै त्यो फेरि यसरी घुमेर रोल्पाले पुरै घुमाउँदै त्यो चाहिँ फेरि खुङ्रीमा आएर जोडिन्छ र यो रोल्पाका दुईवटा ठुला चाहिँ विकासका आयोजना हुन् र सडक यसले रोल्पामा ठुलो सडक क्रान्तिले चाहिँ ल्याउँछ भन्ने अपेक्षा छ। र त्यसको साथसाथै उहाँहरूले सडकको क्षेत्रमा थुप्रैको चाहिँ अब सङ्कल्प गर्नुभएको छ र आम रोल्पालीहरू सायद त्यो पुरा हुनेमा आश्वस्त हुनुहुन्छ।
हावाजी यहाँ त आउनुहोस् त। हाम्रो विद्यार्थी नेता हावा जीएम फेरि आउनुभएको छ। हावाजी, के छ रोल्पाका आम विद्यार्थीहरू, युवा साथीहरू पनि काठमाडौँबाट, दाङबाट, नेपालगञ्जबाट हाम्रा वाम साझा वाम उम्मेदवारलाई जिताउनुको निम्ति हिजैदेखि अस्ति केही 3 दिन अगाडिदेखि गाडीमा आइराख्नु भएको छ। अगाडि पनि हामीले तल दुईवटा गाडी रूपमा हामीले सँगसँगै आयौँ। दाङ, बुटोल, नेपालगञ्ज, पोखरा, काठमाडौँ गएका रोल्पाली विद्यार्थी साथीहरू, युवा साथीहरू पनि वाम साझा उम्मेदवार प्रतिनिधि सभा सदस्य वर्षमान पुन र त्यसै गरी प्रदेश सभा सदस्यमा दिपेन्द्र पुन र सोनाम कमरेड सोनामलाई जिताउनुको निम्ति आइराख्नु भएको छ। रोल्पाका सम्पूर्ण युवा विद्यार्थीदेखि लिएर सम्पूर्ण युवाहरू अहिले यो चुनाव वाम साझा गठबन्धनलाई जिताउनुको निम्ति उत्साहपूर्ण लागेको स्थिति हो।
एकदम तपाईँको गाउँ टोल मात्र होइन, यतिखेर रोल्पा जिल्लामा जन्मेर बाहिर क्षेत्र व्यवसाय हिसाबले शैक्षिक हिसाबले बाहिर पढिराख्नुभएका, व्यवसायमा खटिराख्नुभएका सबै युवा साथीहरू रोल्पातिर भित्रिने क्रम जारी छ भने रोल्पामै बसिराखेका, अध्ययन गरिराखेका, सामाजिक आन्दोलनमा खटिराखेका सबै युवा विद्यार्थी लगायत सबै युवा पङ्क्तिहरू यी वाम गठबन्धनको नेतृत्वलाई अर्थात् उम्मेदवारलाई विजय गर्नको निम्ति सबै आफ्नो तौर तरिका, आफ्नो घर, आफ्ना पेसा सबैलाई त्याग गरेर अहिले चुनावमै मैदानमा घुमिराखेको कुरा तपाईँलाई जानकारी गर्छु।
ए धन्यवाद। यहाँ धेरै धेरै मेरा फेसबुक मित्र साथीहरू आउनुभएको छ, हेर्नुभएको छ। धेरैले हाम्रो उम्मेदवार रोल्पाका साझा वाम उम्मेदवारहरूलाई विजयको अग्रिम शुभकामना भन्नुभएको छ। हाम्रो माओवादी पार्टी केन्द्रका वरिष्ठ नेता पूर्व अर्थमन्त्री वर्षमान पुन प्रतिनिधि सभा सदस्यमा उठ्नुभएको छ। त्यसै गरी प्रदेश सभाको लागि क्षेत्र नम्बर 1बाट कुलप्रसाद केसी र क्षेत्र नम्बर 2बाट दिपेन्द्र पुन, उहाँ तिनैजनालाई अग्रिम शुभकामना, अत्यधिक भोटले जिताउनु होला भन्नुभएको छ। तपाईँहरू सम्पूर्ण साथीहरूलाई धन्यवाद। सुरेन्द्र पाण्डे सर हुनुहुन्छ, त्यसै गरी हाम्रो चाहिँ गोपाल थामेजी, त्यसपछि मिलन डिसीजी, तपाईँहरू सबैलाई धन्यवाद। त्यसै कृष्ण परियाजीले पनि गर्नुभएको छ। महेश सिंह राईले कमरेड वर्षमान पुन जिन्दाबाद भन्नुभएको छ। त्यसरी नवीन मगरजीले अल the best दिपेजी कमरेड रोल्पाका सादा बाम जिताउनु भन्नुभएको छ। त्यसपछि लाल सलाम सबै कमरेडहरूलाई भन्नुभएको छ। नन्दबहादुर ओली सरले, त्यसरी दिनेश मगरजी, त्यसै राधा महरा बहिनीले पनि हेर्नुभएको रहेछ। वीरेन्द्र वीरेशजीले, त्यसरी वीरेशजीले पनि शुभकामना भन्नुभएको छ। तपाईँहरूलाई पनि शुभकामना, तपाईँहरू पनि आफ्नो ठाउँमा लाग्नुहुनेछ। dactionrashtra.com भन्नुभएको छ। नवीन उपाध्याय रोल्पा जिल्ला माओवादी किल्ला भन्नुभएको छ, भाइलाई विशेष धन्यवाद। त्यसपछि मेरो प्यारो भाइ सुजन पुनले पनि उताबाट लाइभ हेरेको छ। त्यसै गरी युवराज थापा विजयको शुभकामना धन्यवाद छ। थबाङतिर कस्तो छ भन्नुभएको छ वीरेशजीले। थबाङतिर एकदमै राम्रो छ, उत्साहपूर्ण छ। आज मात्रै 300 जना युवाहरू त्यहाँ आफ्नो उमा चाहिँ मतदान सफल बनाउन लागिराख्नु भएको छ। त्यसै गरी रोल्पा काङ्ग्रेसमा पट्टासाप हुनुपर्छ है भन्नुभएको छ। रोल्पामा काङ्ग्रेसमा पहिले पनि पट्टासाप हुने स्थिति थियो होइन, अब त झन् सम्भव पनि छैन। त्यसै गरी लियोन विष्टजी, त्यसै गरी सम्पूर्ण वीरमान लाल सलाम कमरेड भन्नुभएको छ। राजेन्द्र लामा तामाङजी, तपाईँले पनि धन्यवाद होइन। गणेश माझीजी हुनुहुन्छ, तपाईँले पनि नमस्कार। कुशल लामाजी, सागर रोकाजी आउनुभएको छ। त्यसै गरी पेम्बा शेर्पाजी नमस्कार हजुरलाई पनि होइन। कमरेड वर्षमान पुनको जित निश्चित छ भन्नुभएको छ, एकदमै जित निश्चित छ। उहाँहरू रोल्पाली सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू आतुर हुनुहुन्छ उहाँलाई जिताउनुको निम्ति। निमु सङ्गम घरती सर नमस्कार हजुरलाई पनि, तपाईँ दाङमा हुनुहुन्छ होला, पत्रकारिताको अब भोलि आजदेखि तपाईँ व्यस्त हुनुहुन्छ मलाई थाहा छ। विजय यात्रा बोस दाङबाट भन्नुभएको छ। हजुर म रोल्पाको भाबाङमा छु निमु सङ्गम सर। त्यसै गरी गोपाल थामेजी जितको शुभकामना भनेको छ। सञ्जीव मगरजी जितको अग्रिम शुभकामना हजुरलाई पनि। दिनेश पुन मगरज्यू, त्यसै गरी अनिता थापा दिदी पनि आउनुभएको छ। ज्वाइँ जेठानको इन्टरभ्यू आराम छ, आरामै छ दिदी, हामीलाई पनि। तपाईँको कस्तो छ? तपाईँले पनि चुनाव लागेको होला होइन। निमु सङ्गम घरतीजीले फेरि पनि भन्नुभयो नेताले प्रश्न सोध्ने पत्रकारले जवाब दिने, all the best miss you, चुनाव सकेर दाङ झरौ भन्नुभएको छ। यो वास्तवमा अहिलेको सूचना प्रविधिले हरेक व्यक्ति आफैमा एउटा पत्रकार पनि हो जस्तो लाग्छ। नेता आफैमा एउटा पत्रकार पनि हो, नेता आफैमा सङ्गठनकर्ता हो, प्रचारकर्ता हो, आफैमा राजनीतिकर्ता हो जस्तो लाग्छ निमु सङ्गम सर। त्यसैमा हाम्रो ज्वाइँ जेठानको यसो चाहिँ बेला बेलामा चाहिँ अब उहाँ कि मेरो प्रतिस्पर्धा पनि हुन्छ होइन। म पनि पत्रकारिताकै मिडिया मैत्री मान्छे परेँ। अब बोएम रोकाजीले त्यसरी गर्नुभएको छ। त्यसै दुर्गा खड्काजी हजुरलाई पनि अग्रिम शुभकामना। दिपु सुवेदीजी, दिपेश सुवेदीजी पनि अग्रिम शुभकामना भन्नुभएको छ। हाम्रो लोल्पाका सम्पूर्ण उम्मेदवारहरूलाई। सरिता पुलामी मगरजी हजुरलाई कमरेड वर्षमान पुनलाई अग्रिम बधाई भन्नुभएको छ। हजुरलाई पनि दिदी नमस्कार, तपाईँलाई पनि शुभकामना, उहाँले जित्नुहुन्छ। दिपक खत्रीजी रोल्पाको विकट गाउँ ठाउँबाट लाइभ कुरो खुसी लाग्छ। हो, रोल्पामा विकट गाउँमा मान्छेहरूले बाहिर जसरी बुझ्छन् त्यो जगतले, त्यस्तो होइन होइन। हामी चाहिँ रोल्पाको यस्तो रोल्पाको भावाङ जस्तो धेरै उचाइ डाँडाको छेउ खाल्टोमा पनि हामीले लाइभ दिन सफल भएको छ। यो परिवर्तन हो, यो समृद्धिको यात्रा हो। त्यसै गरी दिपक खत्री सरलाई पनि नमस्कार गाउँबाट भनेको छ। शरण लुङलिली मगर, दिपक खत्री, ओम अधिकारीजीले हेर्नुभएको छ। मगर अमृतजी हजुरलाई पनि धन्यवाद। गोपाल थामीजी, त्यसै गरी ज्ञानु थापा दिदी हजुरले पनि हेर्नुभएको छ, तपाईँलाई नमस्कार। ललित भण्डारी हुनुहुन्छ, प्रेमा तामाङ ढुबुबा, त्यसरी विष्णुजी, दिपक खत्रीजी, विश्वलजी हजुर सबैजनालाई। सानो सरू दिदी हुनुहुँदैछ, नमस्कार दिजु तपाईँलाई। हिजो भर्खर पनि फेसमा कुरा भएको थियो, हजुरलाई पनि नमस्कार। विजयको शुभकामना। मिलन तामाङजी होइन, त्यसपछि नरेश भएपछि ज्ञानु थापा मगर बेस्ट अफ लक भन्छ, thank you दिदी। कमल पुनजी, शरण लुङ्लेजी, सरू दाहाल अधिकारी दिजु हजुरलाई पनि शुभकामना, thank you. त्यसपछि डिओन लुङ्लेजी हुनुहुन्छ, जितको शुभकामना भनेको छ, धन्यवाद तपाईँलाई। रमेशजी, त्यसपछि रामबहादुर हुनुहुन्छ, आउनुभएको छ। मिलन तामाङजी, दिपक खत्रीजी, तपाईँहरू सबैजनालाई नमस्कार। हामी रोल्पाको अमृत राज उपाध्याय दाई जापानबाट हेर्नुभएको छ, तपाईँले पनि एकदमै मैले पनि तपाईँलाई हेरिरहेको छु हजुर। धेरै साथीहरू चाहिँ यहाँ कमेन्टमा आउनुको छ, सबैजनालाई मेरो नमस्कार, मिठो सम्झना। तपाईँहरूले को एउटा कमेन्ट र तपाईँहरूको लाइकले पनि हामीलाई गाउँठाउँमा आफ्नो राजनीतिक यात्रामा देश र जनताको निम्ति हिँड्नको निम्ति धेरै प्रेरणा मिल्छ। त्यसै गरी हमाल सर भने लाल सलाम भन्नुभएको छ, तपाईँलाई छ। वीर मगरजी भाइको लागि संस्कार पाउनु हजुर नमस्कार। वीर ढुङ्गानाजी ल है दायाँ बायाँ होला। विनोद उपाध्याय जितेन आउनु होला, ल बढाइ छ भन्नुभएछ। यहाँ रोल्पाली जनताले पहिल्यैदेखि पनि माओवादी केन्द्रको राजनीतिलाई जीवन मृत्युको एउटा ठुलो सङ्कटकाल काल जस्तो त्यस्तो अवस्थामा पनि रोल्पाली जनताले माओवादी केन्द्रलाई माथिलाई पहिलेदेखि आफ्नो न्यानो काखमा आफ्नो घरमा राख्दै हुर्काउँदै लिएको कारणले जित्नेमा कुनै समस्या कुनै ऊ छैन। मगर अमृतजी लौ मेरो पनि विजयको अग्रिम शुभकामना भन्नुभएको छ। शुभकामना हजुरलाई धेरै। प्रकाश सापकोटाजी हजुरलाई पनि नमस्कार। दाइ नमस्कार। रोहित केसी हजुर हुनुहुन्छ, खबर अप राम्रो छ, हरि श्रेष्ठ छ। हजुर सबैजनाले सम्पूर्ण फेसबुकका मित्र साथीहरू सबैजनाले विशेष गरी रोल्पामा भोलि हुने प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा साझा वाम गठबन्धनका उम्मेदवारहरूलाई अत्यधिक बहुमतले जिताउनुको निम्ति शुभकामना दिइराख्नु भएको छ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हामी यहाँ हेर्न सक्छौँ युवा साथीहरू भोलि हाम्रो प्रतिनिधि सभाका उम्मेदवार वरिष्ठ नेता वर्षमान पुन र प्रदेश सभा सदस्यका उम्मेदवारहरूलाई हाम्रो कुलप्रसाद केसी र दिपेन्द्र पुनले जिताउनुको निम्ति सल्लाह गरिराख्नु भएको छ। र यो यस्तो गाउँ हो, यहाँ कमरेड शहीद कमरेड गजलको यो गाउँ हो। यो भाबाङमा यहाँ धेरै जनयुद्धमा धेरै साथीहरूको शहीद भएको छ। अहिले पनि म शहीद गाउँमा छु। यहाँ थुप्रै युवा साथीहरू जो हामी जनयुद्धमा नै सँगसँगै लडेका हिँडेका धेरै साथीहरूसँग भेट भएको छ। र यहाँका रोल्पा यहाँ चाहिँ भोलि हुने निर्वाचनमा लागि युवा साथीहरू सल्लाह गर्दै हुनुहुन्छ र हामी भोलि बिहानैदेखि हुनेछ। साथीहरूको आफ्नो निर्वाचन क्षेत्रको खबर के छ हजुर भन्नुहोला। एकजना विष्णुजीले भन्नुभएको छ पुरै देश दलालहरूबाट मुक्त बनाउनुपर्छ, सम्पूर्ण सत्ता कम्युनिस्टहरू एक हुनुपर्छ भन्नुभएको छ। तपाईँको कुरालाई सही हो। नेपाल अहिले दलाल पुँजीपतिहरूले को हातमा छ। हामी यसलाई।